गाइज, कटहर हेर्नु, कटहर कत्रो छ यो। आमामामा, उचाल्न गाह्रो छ। So hello guys, welcome back to the new video. अहिले चाहिँ बिहानको 10 बज्न लागिसक्यो। म चाहिँ 8 बजीतिर उठेको थिएँ आज। अनि म त्यहाँ पर दाइकोमा पनि गएँ, सबैतिर गएर आएँ। अनि त्यस पछाडि चाहिँ अहिले मस्त भ्यू हेरेर बसिरहेको छु। खाना पनि खाइसकेँ म चाहिँ अहिले। आज चाहिँ अलिकति ढिला भ्लग स्टार्ट भयो। यहाँनिर चाहिँ यस्तो हरियाली हेरेर बसिरहेको छु। सिन्ताहरू सबैजना भित्र हुनुहुन्छ, म चाहिँ यहाँ बाहिर आएँ। फेरि भित्र अलिअलि छोरो नि कराइरहेको हुन्छ, अनि आवाज पनि कस्तो ब्याकग्राउन्ड नोइज बढी आउँछ नि त, त्यही भएर चाहिँ यहाँ आएर बसिरहेको छु। सुनिता चाहिँ घाँस काट्न थाल्यो।
गाई
नआई नआई नि घाँस काट्ने छोरो। ल
हजुर, हाम्रो गाईलाई घाँस नि।
उठाउँदै हुनुहुन्छ। त्यो घाँस काट्न गाह्रो भयो है, छोरा भइसक्यो।
छैन।
छोरो चाहिँ यहाँ के गर्ने छोरो यो घाँस ल र
गाईलाई खुवाउनु भन न, हाम्रो गाई छ भन न।
त्यही हो ल। च्याचु बाइक यहाँ राखेर घाँस काट्न थाल्यो।
के ल पन्जा कहिलेदेखि लाउनु थाल्यो?
ए कान्छी को आएछ? को आएछ? कसको मामा होला? ल को आएछ? के मान्छेले मलाई दाँत गिफ्ट दिने भने हो कि? खोइ दाँत, दाँत खोइ दाँत मामालाई। यहाँ चाहिँ सेल पाक्दै रहेछ घरमा आउँदाखेरि, यस्तो सेल पाक्ने। ए यहाँ बसी चाहिँ ल्याएर यहाँ सेल पाक्दैछ है गाई। सेल पकाउने मान्छे मम्मी।
हेलो गाइज, खै भ्लग चाहिँ कहिले आएन।
हेलो सेल खाने भए आउनु ल। हाम्रो घरमा सेल पाकिरहेको रहेछ। हेर म ससुराली गएको मौका पारेर यिनीहरू भन्दैन भने सेल सबै कुरा पकाउँदैछन् है। म चाहिँ खाँदिनँ यो कुरा, म खाँदै खाँदिनँ यो गुलियो र ओइली कुराहरू पुरै इग्नोर। त्यही हो गाइज, घर पनि आएँ। अब चाहिँ यहाँ बस्छु मजाले। यहाँ त्यो खाने सबै फाल्ने होइन फेरि। यो चाहिँ सन्देश भन्ने डाका हो, यहाँ सुतिरहन्छ। हामी यत्तिकै लड्ने मात्र हो है। ल हेर। सो गाइज, अब चाहिँ इमाडोल जानुपर्ने भयो कान्छी दिदी घरमा है। यहाँनिर सुनिता बनाउनु थालिन् अहिले चाहिँ। अनि मम्मीले बनाइसक्नु भयो। अब सुनिताले नि बनाउन हात सबैले बसालिरहन्छ सेलमा। यस्तो धुवाँ आइरहेको छ यहाँ, बाहिर जानु पर्यो। कत्रो कटर छ गाइज, कत्रो कटर ल हेर्नु, कत्रो कटर छ आमा। यो चाहिँ लिएर इमाडोल जान्छौँ हामी। इमाडोल गएर त्यहाँ यसो एकछिन घुमेर र त्यहाँ मम्मी बुवाबाट गएर अनि आउँछौँ। घर आइसक्यौँ। भान्जा भान्जी चाहिँ सबैजना माथि गएर बसिरहेछन्। बनिसक्यो सेल, भित्रबाट बाहिर आउँदाखेरि बनिसक्यो।
बन्दैछ।
तातो कत्रो ठुलो हेर न। कटर हेर्नु, कटर कत्रो छ यो। आमामामा, उचाल्न गाह्रो छ। तपाईँहरूको घरतिर यस्तो मान्छे भेटिन्छ कि भेटिँदैन?
भेट्न भेटे यतातिर म
मेकअप गरेर यहाँ हेर्नु त, यसरी फाइनमा ल हेर्नु, फाइनमा सुकाउने।
सुकाएको भन्।
ल हेर है त, हेयर ड्रायर ल्याइदिउँ, हेयर ड्रायर ल्याइदिउँ सुकाउनलाई। भान्जी, ए भान्जी डल्ली के गर्नुभएको त्यहाँ? हेलो गाइज, अब हामी चाहिँ यहाँबाट इमाडोल जान्छौँ। म चाहिँ यो पानी खाइसक्छु। यो चाहिँ यहाँ मेरो भ्लग हेर्दैछ पाँच पोखरीको। तपाईँहरूले पनि हेर्नु भएको छैन भने हेर्नु होला है, रमाइलो छ। प्रोफाइलमा गएर मजाले हेर्न सक्नुहुन्छ, च्यानलमा गएर। त्यही हो, रमाइलो भएको थियो हाम्रो यो ट्रिप पनि। अब भ्लग चाहिँ कस्तो पहिलोचोटि बनाएको के कस्तो भएको छ त्यो थाहा छैन। सो राम्रै भएको थियो होइन। सकेसम्म अब आफूलाई त आफ्नो मन परिहाल्छ। अब तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला टक्क कमेन्टमा गएर है। ल ठिक छ, यो चाहिँ यहाँ यो सुकाएको सुकायो भने भयो। अब यसलाई लिएर जाने हो म चाहिँ जान चाहिँ। ल है त गाइस, ल पानी चाहिँ बवाल पऱ्यो है। यहाँ चाहिँ म बाइक वर्कसपमा आएको छु, हावा भर्नु पऱ्यो, हावै छैन बाइकमा, पछाडि हावै छैन, एकदम कम छ। दुईजना बसेर लटक्क हुन्छ।
त्यही हो, जान लाग्यो। यहाँ पानी चाहिँ बवाल परिरह, बागमती खोला किनार भइहाल्यो यो गाइस। त्यही हो, अब उहाँ पुगेर के कस्तो हुन्छ हेरौँ है त। ल गाइस, यहाँ आइपुग्यो होइन, मामाकोमा जान लाग्यो म चाहिँ। मेरो कहाँ सानो काम छ। अनि यहाँनिर ट्याक्क लाएर केरा सेरा किनिसकेँ, केरा खाएँ खप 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 पारेर केरा खाएँ होइन।
चाहिँ कान्छी कहाँ जाँदा केरा किन्यौँ ले हिँड्दै जाउँ कि के म
अब केरा खान्छु म, तपाईँहरू हेर्नु होइन है त गाइस। एउटा चाहिँ म खान्छु केरा निकालेर, खान पाएँ कि नपाएँ?
एउटा
दुइटा खान्छु नि के, बाँदरले नि यसरी खान्छ। मिठो रहेछ।
Last time we talked, you had nothing to say. You chose to walk, give what we had away. I hope you get what you're looking for. But babe, with me, you close the door on everything we could have been.
मस्त जाममा बसिरहेको छौँ हामी। घर जान लाग्यो, यो चाहिँ जडीबुटी चोक हो है। टाइम मस्त 15 सेकेन्ड बाँकी छ। अब चाहिँ यताबाट कोटेश्वर जान्छ, यताबाट भक्तपुर जान्छ है, ठिमी जान्छ, यताउता जान्छ। अनि हामी चाहिँ यताबाट गएको। ल गाइस, त्यहाँ 5 सेकेन्ड भयो ल है त।
I really thought we might have been it, so my heart was shattered when it took the hit. Oh, I can't imagine doing all that again, even for one night to see where it went. Here's the thing, you made your bed, I just got your sting out of my head. No, you can't bring us back from the dead. 'Cause when you know, you know, and when you don't, when it ends, it ends. When it ends, it ends. End of the road, nowhere to go. You cut the ties, you burn the rope. So don't let me see your name lighting on my phone when it was you who let go of everything we could have been. Is it?
So guys, घर पुग्यो। अब चाहिँ म टक्क लाएर भ्लग एडिट गर्छु। भर्खर पुगेँ, चेन्ज गरेको छैन, बजार जाने बाँकी छ, मासु ल्याएकै छैन, मासु खानु पर्यो होइन।
ल्याकुरी
मासु ल्याएको हो मम्मी?
छैन छैन,
मासु ल्याएको कहाँ गयो खै?
तँ लिएर आउन आएको होइन, तँ लिएर आउनु घर हामीलाई दिँदैन के
मासु ल्याउनु पर्यो हेर है गएर। त्यही हो, अब मासु ल्याउँछु ओर्छु।
हामीलाई खानु दिँदैन।
सो गाइस, मासु सासु ल्यायो अऱ्यो, खाइयो अऱ्यो, बस्यो अऱ्यो होइन।
अहिले हेलो गाइस भन्देऊ न, हेलो भनिदेऊ न।
अनि यहाँ चाहिँ छोरो छ, हान्जी चाहिँ मसँग सुत्ने है, मसँग नुनु गर्ने भनेर यहाँ बस्या बसे चाहिँ।
रिसाएर बम छोरो चाहिँ रिसाएर बम छोचो छोचो छोचो
अनि छोरो नि के छ के भन्ने, हेलो भन्दै नि त।
बाबा
हेलो।
रिसाएको छ, ककी काखमा लिएको छ है। मेरो भाइलाई नि म लिन्छु।
मैले यहाँ काखमा लिया भनेर रिसाएर केही छैन।
तेरो त बाबु, उसको त मामा, तँभन्दा पहिला उसको मामा
मेरो बाबा।
हुन्छ। मेरो भाइ यो ठुलो भाइ, यो सानो भाइ,
मुखमा आम्ला हाल्नुहुन्छ, बाबाले सिकाएको छ त्यस्तो।
यो सानो भाइ छाडा।
साइली अम्ला,
कान्छी अम्ला,
काँची अम्ला, यो कुन अम्ला?
साइली अम्ला, साइली
कान्छी अम्ला हो त्यो,
काँची अम्ला, यो
अम्ला, माइली अम्ला, जेठी अम्ला,
त्यो बुढी अम्ला
यो
के अम्ला भन्छ यसलाई?
यो कुन अम्ला?
चोर अम्ला,
चोर अम्ला।
ठुलो अम्ला।
को चोर हो? चोर को हो छोरो?
यो यो यो
यो यो कुन अम्ला?
त्यो बिच्ची अम्ला।
बच्चा अम्ला।
बिच अम्ला।
यो
भाइ यो कति?
चोर अम्ला हो कि।
ओइ यो कति?
चार
यो नि
चरी चार चार चार।
यो चाहिँ कति? फेरि मसँग चल्ला।
रमाइलो गफ गर्दैछौँ। त्यही हो गाइज। त्यहाँ सुनिता चाहिँ सुतेर यो मस्त मोबाइल चलाउँदैछ नि। राति कति बजिसक्यो फेरि अहिले त 9-10 बज्न लागिसक्यो।
तेरो घडी खोइ कहाँ गयो?
मैले 10 बजी फेरि भ्लग स्टार्ट गरिरहेको छु।
मेरो।
ल हेर्नु है त, त्यो गाइज, अब स्टार्ट गर्ने भन्दा पनि अब इन्डिङ गर्ने समय भयो।
ए धम्की लाउँछन् जहिले पनि धम्की। आऊ ककी माछन् बाबा होइन।
सो आजको लागि यति नै। जसले पनि यहाँसम्म हेर्दै हुनुहुन्छ सबैले लाइक सेयर, एकछिन एकछिन, शान्ति शान्ति। जसले पनि यहाँसम्म हेर्दै हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
शान्ति शान्ति शान्ति। प्रश्न
छोरो सब्सक्राइब गरिदिनु भन न। गाइज यही हो, जो पनि यहाँसम्म हेर्दै हुनुहुन्छ सबैले लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै बाई भन्दै भान्जी, बाई भन्दै यसरी यहाँ औँलाले फ्याट्ट हान न, यहाँ हातले यहाँ
ल